आज सुधार नेपालद्वारा रक्तदान कार्यक्रमको आयोजना गरेका छौँ। विशेष गरी बीपीकेएचएस धरानमा रगतको कमीले गर्दा बिरामीहरूको उपचारमा समस्या भइरहेको हुँदाखेरि बिरामीलाई कम्तीमा रगतको अभावले गर्दा उपचारमा कमी नआओस् भन्नका लागि हामीले रक्तदान कार्यक्रमको आयोजना गरेका छौँ। रक्तदान कार्यक्रमहरू हामी विगतदेखि नै समाजमा कामहरू गरिरहेका थियौँ, तर पनि सुधार नेपाल दर्ता गरेर अफिसियली नै काम गर्नुपर्छ भन्ने चाहिँ 1.5 वर्ष भयो हामीले दर्ता गरेको अफिसियली काम गर्नका लागि। यो 1.5 वर्षको दौरानमा हामीले लगभग 30-35वटा प्रोग्रामहरू गरेका छौँ होइन। हाम्रो समाजमा भएका विकृति, विसङ्गति, अन्याय, अत्याचार, अनियमितता र भ्रष्टाचारहरूलाई निर्मूल पार्ने, चुस्त दुरुस्त, सभ्य र शिष्ट ढङ्गबाट सेवा प्रवाह गर्नका लागि सम्बन्धित निकायलाई झकझकाउने, सुझाव दिने, दबाब दिने, त्यसका लागि चाहिँ सुधार नेपालको जन्म भएको हो।
दर्शकवृन्द, हामी तपाईँलाई देखाउन जाँदैछौँ आज सुधार नेपालद्वारा आयोजित चाहिँ यहाँ धरान हाट स्थित बोनस मलमा चाहिँ ब्लड डोनेसनको कार्यक्रमहरू भइरहेको छ। अहिले यहाँ स्वास्थ्य परीक्षण पनि भइरहेको छ। यहाँ हामी देख्न सक्छौँ ब्लड डोनेसन कार्यक्रमहरू भइरहेको छ है।
नमस्ते, मेरो नाम निना चन्द्र राई, सुधार नेपालको अध्यक्ष। आज सुधार नेपालद्वारा रक्तदान कार्यक्रमको आयोजना गरेका छौँ। विशेष गरी बीपीकेएचएस धरानमा रगतको कमीले गर्दा बिरामीहरूको उपचारमा समस्या भइरहेको हुँदाखेरि बिरामीलाई कम्तीमा रगतको अभावले गर्दा उपचारमा कमी नआओस् भन्नका लागि हामीले रक्तदान कार्यक्रमको आयोजना गरेका छौँ। संस्थालाई चाहिँ धेरैले चिन्ने र संस्थाले चाहिँ अलि समूह संस्थाको टिमले चाहिँ धेरै मान्छेलाई आबद्ध गराउन सक्ने भएको हुनाले हामीले संस्थाबाट चाहिँ रक्तदान गर्नुपर्छ भन्ने हिसाबले यो कार्यक्रम आयोजना गरेका छौँ। र आज हामीले बिहान 6 बजेदेखिको अहिले 3 बजीसम्मको हाम्रो कार्यक्रम यहाँ हुनेछ र त्यति बेलाका लागि सम्पूर्ण आदरणीय रक्तदाता महानुभावहरू हाम्रो रक्तदान कार्यक्रमको स्पोर्टलाई हेरिदिनुहोस् र त्यसपछि तपाईँको स्वास्थ्यले अनुकूलता देखाएको खण्डमा रक्तदान पनि गरेर हामीलाई सहयोग गरेर चाहिँ बिरामीहरूको उद्धार गर्ने कार्यमा चाहिँ सहभागी हुनका लागि सम्पूर्ण आदरणीय रक्तदाता महानुभावहरूलाई चाहिँ हार्दिक आग्रह गर्न चाहन्छु।
सर, यो आज ब्लड डोनेसनमा कति जति कलेक्सन होला हजुरहरूको अनुमान छ?
अहिले हामीले यति नै भन्न सकेनौँ, तर हामीले चाहिँ कम्तीमा पनि यो पछिल्लो समय चाहिँ 300 पिनको टार्गेट गरेका थियौँ। तर अब त्योभन्दा अगाडि दसैँ अगाडिको हाम्रो कार्यक्रम पोस्टपोन भयो।
ए हो,
अनि त्यो कार्यक्रम चाहिँ यदि पोस्टपोन नभएको भए त्यो चाहिँ जेनजीको आन्दोलन, त्यसले गर्दाखेरि चाहिँ धरानमा पनि सुनसरीमा पनि कर्फ्यू लागू भयो।
त्यो पोस्टपोन हुनुको कारण के थियो सर?
कर्फ्यू लागू भएको हुनाले चाहिँ हामीले रक्तदान कार्यक्रम क्यान्सल गर्नुपर्ने स्थिति आयो। त्यति बेलाको हाम्रो टार्गेट धेरै थियो भने अहिले यो पटक चाहिँ हामीले तिहारको अलिकति चापले गर्दाखेरि हाम्रो मुभमेन्टमा अलिक स्लो आयो, त्यसले गर्दा 300 पिन जतिको चाहिँ हाम्रो टार्गेट हो। हेरौँ के कतिसम्म चाहिँ हुन्छ, तर आशा छ अब लगभग 120-25 कति पुगिसकेको होला। अब कति हुन्छ, 200-250 300को हाराहारी जान्छ होला।
सर, यो सुधार नेपालको के अवसरमा वार्षिक उत्सवको अवसर हो कि के हो यो, कि नियमित कार्यक्रम कस्तो हो यो सर?
होइन, यो नियमित कार्यक्रम दसैँभन्दा अगाडि गरेर जो बिपिकेएचएस धरानमा चाहिँ रगतको अभाव, दसैँ र तिहारको पेरिफेरीमा रगतको अभाव नहोस् भन्नका लागि हामीले वार्षिक कार्यक्रम गर्ने गरेका छौँ। दसैँको अगाडिको चाहिँ कार्यक्रम पोस्टपोन हुनुको कारण चाहिँ जेनजीको आन्दोलन अघि पनि भनिहाल्यौँ, अनि त्यस कारणले गर्दाखेरि यो चाहिँ यता आएको मात्रै हो।
ए सर, अब यो सुधार नेपाल संस्था दर्ता भएको कति भयो सर?
यो लगभग अहिले 1.5 वर्ष 2 वर्षको दौरान हुँदैछ, 1.5 वर्ष भयो।
हजुर, यसले यो 2 वर्षको दौरानमा भनौँ के के कार्यहरू गरिसकेका छ?
रक्तदान कार्यक्रमहरू हामी विगतदेखि नै समाजमा कामहरू गरिरहेका थियौँ, तर पनि सुधार नेपाल दर्ता गरेर अफिसियली नै काम गर्नुपर्छ भन्ने चाहिँ 1.5 वर्ष भयो हामीले दर्ता गरेको अफिसियली काम गर्नका लागि। यो 1.5 वर्षको दौरानमा हामीले लगभग 30-35वटा प्रोग्रामहरू गरेका छौँ होइन। तर पनि अब त्यो 30-35वटा प्रोग्रामहरूलाई हामीले यो त्यो भन्दा पनि रक्तदान कार्यक्रमहरू, सिपमूलक कार्यक्रमहरू, त्यो पत्रकारिताको तालिमहरूदेखि लिएर चाहिँ यावत कार्यक्रमहरू गरेका छौँ। आँखा शिविरका कार्यक्रम, स्वास्थ्य शिविरका कार्यक्रमहरू सबै गरिरहेका छौँ। त्यसैको सिलसिलामा रक्तदान चाहिँ कन्टिन्युटीको हिसाबले आज गरेका हौँ। विशेष गरी दसैँ अगाडिको कुरा अघि भनिहालेँ, दसैँ अगाडि हामीले रक्तदान गर्ने भन्दाखेरि पोस्टपोन भएर आज गरेका छौँ। यो कन्टिन्युटी हो।
सर, यो सुधार नेपालको आवश्यकता किन पर्यो र कसरी जन्मियो सर?
यो चाहिँ हेर्नुहोस्, यो सुधार नेपाल चाहिँ हाम्रो समाजमा भएका विकृति, विसङ्गति, अन्याय, अत्याचार, अनियमितता र भ्रष्टाचारहरूलाई निर्मूल पार्ने, चुस्त दुरुस्त, सभ्य र शिष्ट ढङ्गबाट सेवा प्रवाह गर्नका लागि सम्बन्धित निकायलाई झकझकाउने, सुझाव दिने, दबाब दिने, त्यसका लागि चाहिँ सुधार नेपालको जन्म भएको हो। र विशेष गरी सुधार नेपालले सेवा र सचेतनाका कामहरू गर्छ, विकास र व्यवस्थापनका कामहरू गर्छन्। सेवाका कामहरू रक्तदान कार्यक्रम, आँखा शिविर, तालिम, प्रशिक्षणदेखि यावत कामहरू गरिरहेको छ भने सचेतनाका कामहरूमा चाहिँ हाम्रो समाजमा भएका विभिन्न खालका विकृति विसङ्गतिहरूको बारेमा छलफलहरू गर्ने, बहसहरू चलाउने र सम्बन्धित व्यक्तिहरूलाई लिएर छलफल गराउने, सम्बन्धित बौद्धिक व्यक्तिहरूलाई लिएर छलफल गराउने र सम्बन्धित निकायमा ती म्यासेजहरू फ्लो गरिदिने, त्यसको आधारमा सम्बन्धित निकायमा हामी पुगेर छलफल, बहस, टेबल टक गर्ने र समस्याका समाधानहरू खोज्ने कामहरू सुधार नेपालले गरिराखेको छ।
सर, यो आजको यो ब्लड डोनेसन कार्यक्रममा कसले चाहिँ सहकार्य गरिराख्नु भएको छ?
हामी प्राविधिक रूपले चाहिँ रेड क्रसले चाहिँ हामीलाई सहयोग गरिराख्नु भएको छ अनि अन्य चाहिँ सामाजिक सोच भएका सम्पूर्ण आदरणीय रक्तदाता महानुभावहरू जसले चाहिँ हामीलाई विगतमा पनि सहयोग गरिराख्नु भएको छ र यो पटक पनि हामीलाई सहयोग गरिराख्नु भएको छ। हाम्रो सुधार नेपालले आफूले नितान्त आफ्नो सम्पर्कको आधारमा चाहिँ हामीले गरिरहेका छौँ र यो चाहिँ नितान्त सामाजिक काम भएको हुनाले जो कोही पनि यहाँनिर आएर चाहिँ रक्तदान गर्न सक्नुहुन्छ, पार्टीको होस्, जातिको होस्, संस्थाका होस्, कुनै धर्मको होस्, जो जो भए पनि यहाँनिर आएर सहभागिता जनाउन सक्नुहुन्छ। त्यस कारणले पनि हामी बृहत रूपमा चाहिँ रक्तदान गर्न सफल भइरहेका छौँ। आज पनि के अरे यो एउटा बृहत रक्तदान कार्यक्रम हामीले कम्तीमा पनि ठुलो लक्ष्य लिएका छौँ, तर विभिन्न प्रतिकूलताका कारणले गर्दाखेरि सम्भावना नहोला, तथापि हामीले सोचेको अनुसार चाहिँ केही न केही चाहिँ हाम्रो टार्गेटमा पुग्ने लक्ष्य चाहिँ हामीले टार्गेटमा पुग्ने हामीले सङ्केत चाहिँ पाएका छौँ।
सर, अन्तमा सुधार नेपालको तर्फबाट यो भिडियो हेरेर बसिराख्नुहुने हाम्रा दर्शक महानुभावहरूलाई अन्तमा के भन्नुहुन्छ?
के अरे सम्पूर्ण महानुभावहरूलाई म के भन्न चाहन्छु भने रक्तदान जीवनदान, रक्तदान महादान हो। यो चाहिँ रगत चाहिँ मान्छेको शरीरमा उत्पादन हुने भएको हुनाले, फ्याक्ट्री कल कारखानामा उत्पादन हुन नसक्ने भएको हुनाले यो किन्न पाइँदैन। यो एकदम अमूल्य हो, मूल्य चुकाउन नसकिने चिज हो। तर तपाईँको शरीरमा जम्मा 11 पिन रगत बहेको हुन्छ, प्रवाह भएको हुन्छ। 9 पिनसम्म रगत प्रवाह गर्दाखेरि शरीरलाई हानि नोक्सान नहुने भएको हुनाले एक पिन या दुई पिन रक्तदान गर्दाखेरि हुने र हाम्रो प्रचलनमा एक पिन रक्तदान गर्न मिल्ने भएको हुनाले तपाईँको रक्तदानले कसैलाई जीवनदान हुन्छ भने तपाईँले रक्तदान गर्नुपर्छ भन्ने यो एउटा मैले जानकारीका साथ तपाईँहरू आउनुहोस्, हाम्रो प्लेसलाई हेर्नुहोस् अनि स्वास्थ्यले चाहिँ अनुकूलता मिलेको खण्डमा आएर चाहिँ रक्तदान पनि गर्नुहोस् र रक्तदान गरेर हामीलाई सहयोग गरिदिनुहोस् र त्यो तपाईँको रक्तदानले, तपाईँको रगतले कसैको जीवन बाँच्छ र त्यतापट्टि तपाईँले पुण्य कमाउनुहुन्छ। तपाईँले रक्तदान गर्नु भनेको पुण्य कमाउनु हो। त्यस कारणले सम्पूर्ण रक्तदाता महानुभावहरूलाई आएर एकपटक हाम्रो प्लेसलाई भिजिट गरिदिनुहोस् र प्लेसलाई भिजिट गरेर स्वास्थ्यको अनुकूलता रहेको खण्डमा चाहिँ रक्तदान पनि गरी सुधार नेपाललाई सहयोग गरिदिनु हुनका लागि सम्पूर्ण रक्तदाता महानुभावहरूलाई अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद।